नेपालमा रेल सञ्चालनको कुरा गरिरहँदाखेरि अहिले जनकपुरदेखि जयनगरसम्मको रेल सेवा सञ्चालनमा छ। साथै पूर्व पश्चिम रेलमार्ग सञ्चालनका लागि त्यसै अनुसारको काम पनि भइरहेको छ। तर आजभन्दा 66 वर्ष अगाडि नै नेपालमा रेल गुडेको थियो अथवा नेपालमा सडक यातायात, सवारी साधन, बस, गाडी, कुनै पनि गाडी चल्नुभन्दा अगाडि नै नेपाली जनताले रेल चढेका थिए भन्दाखेरि तपाईलाई अचम्म लाग्न सक्छ। तर वास्तविक कुरा हो, यो एउटा इतिहास हो। नेपालमा गाडी चढ्नुभन्दा अगाडि रेल चढेको पनि इतिहास छ। यो इतिहास के हो भन्ने कुरा तपाईलाई आजको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। यातायात क्षेत्रलाई नवीनतम युगतर्फ लैजाने सम्भाव्यता बोकेको रेल 6.5 दशक अघि नै नेपालमा चलेको थियो। कोशी किनार र आसपास क्षेत्रमा बसोबास गर्ने नागरिकले इन्जिनको गाडी नदेख्दै 6 दशक अघि नै नेपालमा रेल चढेका थिए। सुनसरी सप्तरीको सीमामा पर्ने भीमनगरदेखि धरानको घोपा र चतरासम्म सञ्चालन हुने ढुङ्गे रेलमा यात्रा गरेको अनुभव कतिपयसँग अझै ताजै छ, तर युवा पुस्ताले रेल चलेको देख्न पाएनन्। नेपालको पूर्वी क्षेत्रमा रेल गुड्न सक्ने सम्भाव्यतालाई ढुङ्गे रेलको इतिहासले पुष्टि गरेको छ। विक्रम सम्वत 2016 देखि 2045 सम्म सञ्चालित ढुङ्गे रेल ढुङ्गा ओसार्ने प्रयोजनले सञ्चालन भएको थियो। विक्रम सम्वत 2011 वैशाख 12 गते 1945 अप्रिल 25मा नेपाल र भारत सरकारबीच भएको कोशी सम्झौतापछि विक्रम सम्वत 2016 देखि कोशी ब्यारेज पुल निर्माण गर्न आवश्यक ढुङ्गा गिटी ढुवानी गर्न रेल चलाइएको थियो। ढुङ्गा ओसार्नका लागि ल्याइएको रेलबाट कोशी किनार आसपासका बासिन्दा धरानदेखि भीमनगरसम्म आवतजावत गर्ने गरेको जानकारहरू बताउँछन्। चतरादेखि भीमनगरसम्म रेलमै चढेर आवतजावत गर्ने गरेको अनुभव सुनाउँदै 85 वर्षीय चन्द्रबहादुर कार्कीले उत्साहभावमा भने, रेलमै चढ्नका लागि भोक तिर्खा नै माया मारेर कुदिन्थ्यो, बसमा भन्दा पहिला रेल चढियो। 47 किलोमिटरको दूरीमा कोइला र पानीबाट रेल चल्थ्यो। 10 भन्दा बढी डब्बामा ढुङ्गा ओसार्ने गरेको रेलमा एउटा ड्राइभर, रातो र हरियो झन्डा बोक्ने एक एकजना कर्मचारी हुन्थे। धरानको फुस्रेका पहाडबाट घिर्लिङ रोपवेको सहायताले ल्याइएका ढुङ्गा रेलवे चोकबाट कामदारले रेलमा ढुङ्गा चढाउने, लोड गर्ने गर्दथे। रेलबाट दैनिक ओसारिएका ढुङ्गा सम्झौता अनुसार ब्यारेज पुल बनाउन भीमनगर ल्याइन्थ्यो। प्रकाशपुर धरहरा टोलका 70 वर्षीय नेत्रबहादुर घिमिरेका अनुसार केही यात्रु रेल चढेर आनन्द लिनकै लागि ढुङ्गामाथि बसेर पनि भीमनगर जान्थे। भीमनगरबाट छुट्ने रेलको स्टेसन कुसाहा, मधुबन, राजाबास, चक्रघट्टी, चतरा, बाङ्गे, घोपा क्याम्पमा रहेको थियो। भीमनगरबाट छुट्ने रेल खाली हुने भएकाले धरान जाने यात्रु बोकेर जान्थ्यो। फर्कँदा घोपा र चतराबाट डब्बाभरि ढुङ्गा बोकेर फर्किन्थ्यो। 50 पटकसम्म रेलमाथि चढेको अनुभव बटुलेका चतराका युवराज भट्टराईले चेप्टा ढुङ्गामाथि भए पनि छुकछुक गर्दै चल्ने रेलमा आफ्ना साथीसँग भीमनगरसम्म पुग्ने गरेको स्मरण गरे। उनले भने, रेलका डिब्बाभरि टनाटन ढुङ्गा, ती ढुङ्गामाथि मान्छे बसेका हुन्थे। हामी मात्रै होइन, रेल चल्ने आसपासका बासिन्दा रेल चढ्न हुरुक्क हुन्थे। ढुङ्गामाथि बसेर रेलमा गरेको यात्रा अविस्मरणीय छ। 2045 सालमा ढुङ्गे रेल बन्द भएपछि रेलका डब्बा र लिक चोरी भए। अहिले रेल कहाँबाट कुदेको थियो भन्नेसम्म अनुमान लगाउन सकिँदैन। रेल गुडेको केही ठाउँमा बस्ती बसेका छन्। भीमनगरदेखि धरान रेलवेसम्म र चक्रघट्टीदेखि चतरासम्मको स्थानमा रेल कुदेको कुनै पनि भग्नावशेष देख्न पाइँदैन। ब्यारेजको काम सम्पन्न भएपछि ढुङ्गे रेलको संरक्षण नगरिएकाले यो रेल इतिहासमै सीमित रह्यो। गाडी नदेखी रेल चढेका स्थानीयवासीले रेलको कुरा गर्दा गाडी देखेर हुर्किएकाका लागि कहानी जस्तै हुन सक्छ। भीमनगरदेखि धरान रेलवेसम्म र चक्रघट्टीदेखि चतरासम्मको स्थानमा रेल कुदेको कुनै पनि भग्नावशेष बाँकी छैन। पहिले रेल कुद्ने क्षेत्र पर्यटकीय सम्भावनायुक्त क्षेत्र हो। ढुङ्गे रेल जस्तै मिनी रेल सञ्चालन गर्न सके कोशी टप्पु वन्यजन्तु आरक्षण बरहा क्षेत्र र रामधुनी धरान हुँदै भेडेटारसम्म आन्तरिक र बाह्य पर्यटकको चहलपहल हुने स्थानीयको भनाइ छ। होटल व्यवसायी महासंघ कोशी प्रदेशका महासचिव वासुदेव बरालले चतरा घर नजिकै रेलवे स्टेसन भएकाले फुर्सद हुने बित्तिकै रेलमा चढेर ब्यारेजसम्म पुग्ने गरेको अनुभव सुनाए। उनले भने, पुनः रेल चलाउन सके भारतीय पर्यटकको आगमन वृद्धि हुन्थ्यो। ओझेलमा परेका धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको पर्यटन विकासमा सहयोग पुग्थ्यो। बराह क्षेत्रका नगर प्रमुख रमेश कार्कीले बराह क्षेत्रमा रेल चलाउन सके पर्यटन प्रवर्धनमा नयाँ युग थालनी हुने बताए। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र नजिकैको बेल बटन पनि दबाउन नभुल्नुहोला।